तिमीहरूको बसमा छैन T20 world cup खेल्ने, तिमीहरू सरासर घर आऊ, नाकै कटाइदियो है तिमीहरूले। इङ्ल्यान्ड विरुद्धको म्याचमा जो तपाईहरुले नाम कमाउनु भएको थियो, एक सेकेन्डमा, एक घन्टामा, एक म्याचमा घुमाइदियो। दिपेन्द्र सिंह ऐरीलाई इङ्ल्यान्ड विरुद्धको म्याच हेरेर चाहिँ किनेको इस्लामाबाद युनाइटेडका पिसिएलका मेम्बरहरू के सोचिरह होला, कस्तो टिमका खेलाडीहरूलाई चाहिँ हामीले किनेका छौँ। र सिडनी थन्डरले चाहिँ अभ्यास खेलको लागि इन्भाइट गरेको नेपाली टिमलाई अहिले सिडनी थन्डरका मेम्बरले के सोचिरह होलान्। जुन सर्ट हाने पनि सरासर खेलाडीको अगाडि चाहिँ क्याच आउट हुन्छ, राम्रो सर्ट सेलेक्सनै छैन, न पार्टनरसिप बिल्ड भइरहेको छ। के हो भाइ यो, के हो? नाक कटाइदियो नाक। हामीले त सोचेका थियौँ इटालीसँग मजाले जित्छ, वेस्ट इन्डिजसँग चाहिँ पुरै बल लाएर जित्नुपर्छ, स्कटल्यान्डलाई पनि जितिहाल्छ र सुपर 8मा चाहिँ चान्स पाउँछ भनेर सोचिरहेको थियौँ। तर सपना जति सब चकनाचुर गराएर गयो है तिमीहरूले। के खेलेको भाइ, के खेलेको यो? तपाईँहरूको म्याच हेर्नको लागि टाढा टाढाबाट चाहिँ टिकट काटेर आफ्नो काम धन्दा फ्यामिली छोडेर चाहिँ ग्राउन्डमा पुग्छन्। म पनि काम छोडेर चाहिँ नेपालले आज पहिलो जित गर्छ भनेर चाहिँ आफ्नो कामको छुट्टी मागेर मजाले मोबाइलतर्फ चाहिँ नेपालको म्याचको इन्तजारमा बसेको थिएँ। तर के हो भाइ यो, के हो यो क्रिकेट प्लेयरहरू के खेलेको? अब त मलाई नेपाली क्रिकेट सम्बन्धी भिडियो बनाउन पनि लाज मर्दो भइरहेको छ। इङ्ल्यान्ड विरुद्धको म्याचमा जो नाम कमाएका थिए, ठुला ठुला क्रिकेटका हस्तीहरूले तपाईँहरूलाई तारिफ गरिरहेका थिए, त्यो तपाईँहरूलाई पचेन। एउटा मात्रै म्याच नेपालले इङ्ल्यान्ड विरुद्ध राम्रो खेलेको थियो। दिपेन्द्र सिंह ऐरी इस्लामाबाद पिसिएलमा अनुबन्धन हुनुभयो 60 लाखमा। त्यसपछि सिडनी थन्डर जस्तो बिबिएलको टिमले नेपाललाई चाहिँ अभ्यास खेल खेल्नुपर्छ भनेर इन्भाइट गर्यो। एउटा खेल मात्रै तपाईँले राम्रो खेल्नु भएको थियो। आफ्नो ज्यान लगाइदिनु पर्ने थियो इटालीको म्याचमा, इटालीको म्याच जित्नै पर्ने थियो। आफूभन्दा सानो टिम, वान साइडेड म्याच, 12 ओभरमा म्याच फिनिस, हरेक नेपालको सर्टलाई क्याच गरिरहेछन्। वाह इटाली वाह, तारिफ गर्नुपर्छ इटाली टिमलाई। न फ्यानको माया छ, न कसैको तारिफ छ, तर पनि हेर्नुहोस् न उत्कृष्ट लयमा चाहिँ इटालीले नेपाललाई चाहिँ धुलै बनायो, माटै बनायो, ल्याफे ल्याफे पार्यो, जे भन्न पनि मिल्छ नेपाललाई। एनपिएलमा 15 लाख मिल्थ्यो नि, त्यसले चाहिँ केही तन्दुरुस्त खानेकुराहरू, केही चाहिँ बल दिने खानेकुराहरू खानुपर्छ नि। हरेक सर्ट चाहिँ नराम्रो छ, हरेक सर्ट चाहिँ डिसिजन विहीन छ। तपाईँ कुशल भुर्तेलको कुरा गर्नुहोस्, आरिफ शेख, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, लोकेश बम, एउटा प्लेयर त टिक्नुपर्छ। लास्टमा करण केसी दाइले चाहिँ एक दुई सर्ट बाउन्ड्री हानेर चाहिँ 100 क्रस भएको। 49मा 1 विकेट थियो नेपाल, कुशल भुर्तेलको मात्र विकेट गएर 49मा 1 विकेट थियो, 6 ओभर 5 बल थियो। त्यसपछि हेर्नुहोस् न लगातार पार्टनरसिपै छैन, पार्टनरसिप बिल्डै छैन यार। पार्टनरसिप बिल्ड भएको भए दबाब हुन्छ। हामीलाई एक एक रन आवश्यकता परेको थियो, हामीले 15 ओभर पछि चाहिँ हिटिङ गरे पनि हुन्थ्यो त। 16 ओभर 17 ओभर हिटिङ गर्ने क्षमता जसमा पनि छ, तर पार्टनरसिप बिल्ड कहीँ पनि भएन। गलत सर्ट सेलेक्सन भन्दा पनि खासमा दोष भनेको ब्याट्सम्यानको छ। एउटा फाइट गर्न सक्ने टार्गेट दिएको भए नेपालले पक्कै जित्थ्यो यसमा। 150, 160, 70, 80 खुब नाम कमायो नेपाली क्रिकेट, खुब नाम कमायो तिमीहरूले। नेपाली क्रिकेट र नेपाली क्रिकेटरहरूको हितको लागि हामी कतिसम्म लडेका छौँ, नेपालको नाम रोशन गर्ने खेलाडी हुन् भनेर तपाईँहरूको सपोर्टमा हामी विश्वको कुनै पनि फ्यानलाई पछि पार्दैनौँ। हामी सबै फ्यानभन्दा अगाडि इमोसन हुने, त्यो बाउन्ड्रीको खुसियाली हामीभन्दा धेरै अरू कुनै फ्यानमा छैनन्। तर तपाईँहरूले अब मुख देखाउने बाटो पनि राख्नु भएन। अब फर्केर आउनुहोस्, बाँकी दुईवटा म्याच छोडिदिनुहोस्। इटालीसँग त यसरी नराम्रोसँग पछाडिनु भयो तपाईँहरू, भोलि वेस्ट इन्डिजसँग जितको आश कसरी गरौँ हामी? स्कटल्यान्ड विरुद्ध जसले इटालीलाई हराएको छ, भर्खर उम्रिँदै आएको पहिलो T20 विश्वकप खेल्ने टिमसँग जो इङ्ल्यान्ड विरुद्ध कमाएको त्यो जो नाम छ, जो तपाईँको चाहिँ ठुला ठुला क्रिकेटरहरूले चाहिँ तपाईँको तारिफ गरेका थिए, एकैछिनको तपाईँको गलत डिसिजनले गर्दा चाहिँ आज सब चकनाचुर भयो। कमसेकम इटालीसँग त जित निकाल्नु पर्थ्यो, त्यो पनि छोडिदियो, कमसेकम म्याच बराबरीमा त जानुपर्छ। यहाँ त वान साइडेड छ। जो इटाली हामीभन्दा ठुलो टिम मानिन्छ, हामीभन्दा चाहिँ ठुला ठुला सर्ट हानिरहेको छ, हामी त त्यसको अगाडि केही होइनौँ। यसको मतलब ती तीनचोटि विश्वकप खेलेको चाहिँ इटाली छ त्यसमा, र नेपाल चाहिँ पहिलोचोटि आएको जस्तो छ क्या। पहिलोचोटि T20 world cup खेल्दैछ, केही जानेको छैन, गलत सर्ट सेलेक्सन छ, रनआउट कसरी हुन्छ, दुई दुई त रनआउटै भए। के भन्ने, टाउको दुखेर यो म्याच हेरेर हो कसरी सपोर्ट गरौँ भन्नुहोस् त, के आधारमा तपाईँहरूलाई चाहिँ नेपाली क्रिकेटले माया गरौँ?
त्यत्रो काम छोडेर चाहिँ अस्ट्रेलिया, अमेरिका, नेपाल, विश्वका जुनसुकै कुनाबाट चाहिँ मुम्बईको वानखेडेमा चाहिँ गेम तताउनलाई, नेपाली क्रिकेटलाई सपोर्ट गर्नलाई, तपाईहरुको हुप बढाउनलाई चाहिँ, तपाईहरुको उत्साह बढाउनलाई चाहिँ हामी त्यहाँ पुगेका छौँ। तर तपाईको खेल हेर्दा चाहिँ गल्ली क्रिकेट के भन्ने यार। करण केसीको ठाउँमा सोमपाल कामीलाई ल्याएको खै, कहिलेकाहीँ नयाँ तरिका पनि अपनाउनुहोस् न त। ओपनरमा चाहिँ गुलसन झालाई पठाउनुहोस् कुशल भुर्तेलको साथमा, पावर प्लेमा बलिङ गर्ने स्टाइलहरू बदल्नुहोस्, डेथ ओभरमा चाहिँ बलिङ गर्ने स्टाइल बदल्नुहोस्, केही नयाँ तरिकाले अपनाउनुहोस् न। 12 ओभरमा इटाली जस्तो टिमले चाहिँ 12 ओभरमा चाहिँ रन चेस गरेर चाहिँ त्यही पनि 10 विकेटले जितिदिएको छ भने योभन्दा शर्मनाक हार मैले T20 world कपमा अरू कसै टिमलाई पनि देखाएको छैन क्या। एउटा फाइट हुन्छ क्या, फाइट। 10 विकेटले जिते पनि 17 ओभर 18 ओभरमा चेस गरेर हुन्छ, त्यही पनि हामीभन्दा ठुला ठुला टेस्ट कन्ट्रीहरू क्या, यसमा त केही भ्यालुै छैन क्या नेपालको। अब नेपाली क्रिकेटले ठुलो ठुलो अवसरहरू कहिले पाउला? यस्तो खेल खेलेर जान्छौँ T20 जस्तो चाहिँ ठुलो फर्म्याटमा, जसमा चाहिँ तपाईँहरूको खेल विश्व जगतले हेरेको हुन्छ, क्रिकेटका ठुला ठुला हस्तीहरूले देखेको हुन्छ, ठुला ठुला फ्रेन्चाइज लिगका चाहिँ मेम्बरहरूले तपाईँलाई चाहिँ निहारिरहेको हुन्छ कि यस्तो खेलाडी चाहिँ मैले लिनुपर्छ कि लिनु पर्दैन भनेर चाहिँ हेरिरहेको हुन्छ। हेर्नुहोस् न, एउटा खेल मात्रै नेपालले खेलिरहेको थियो, साउथ अफ्रिकादेखि इङ्ल्यान्ड, अस्ट्रेलिया, भारतको त कुरै छोड्नुहोस्, पाकिस्तान, सबै क्रिकेटका हस्तीहरूले चाहिँ नजर राखेर दिपेन्द्र सिंह ऐरी इस्लामाबाद, अनि त्यसपछि सिडनी थन्डरले चाहिँ हामी चाहिँ प्र्याक्टिस म्याच खेल्छौँ नेपालसँग। त्यस्तो राम्रो अवसर पाउँदा पाउँदै पनि यिनीहरूलाई चाहिँ एउटा गेम हामीले राम्रो खेल्यौँ इङ्ल्यान्ड विरुद्ध, यिनीहरूको त बोसो भरेर चाहिँ यिनीहरूलाई चाहिँ एटिट्युड, इटाली भनेको सानो कन्ट्री हो, हामी जसरी पनि जित्छौँ भनेर चाहिँ यिनीहरूलाई होप बढेको। तर प्रतिद्वन्द्वीलाई कहिल्यै पनि सानो ठान्नुहुन्न र T20 format हो यो, जो बेला पनि जस्तो पनि हुन सक्छ। हामीले क्रिकेट हिस्ट्रीमा हेरेका छौँ ठुला ठुला टिमलाई साना साना टिमले हराएको, तर यसरी पछार्ने गरी, यसरी चाहिँ धुलै बनाउने गरी, यसरी माटो बनाउने गरी अहिलेसम्म क्रिकेट हिस्ट्रीमा T20 world कपको इतिहासमा मैले बिरलै देखेको छु साथीहरू। के भन्ने साथीहरू, अब के गर्ने हामीले? अब दुईटा म्याच छन्, म त त्यो दुईटा म्याच पनि नखेल्नुहोस् क्या, यसरी नाक कटाउनु भएको छ तपाईँहरूले। खासमा यो भिडियो चाहिँ हिजो साँझ गराउनु पर्ने हो, टेन्सनले गर्दा चाहिँ एक दिन ढिलो आएको छ। जितेको भए उही बेला बनाउँथे, अब हारेको छ, हार्न पनि यसरी हारेको छ, आफूभन्दा सानो टिमले चाहिँ धुलै हुने गरी मतलब यसरी पछारेको छ कि तपाईँ कुरै छोडिदिनुहोस् क्या। अब के बनाउने यसमा पनि।